सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि आज भएको छलफल र यो छलफलमा आफ्नो योगदान गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति म सम्माननीय सभामुख मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विधेयकको नामले नै राष्ट्रिय सभामा उत्पत्ति भएको, यहाँबाटै यहाँहरूले जानकारी पाइसक्नुभयो कि यो विधेयक राष्ट्रिय सभाबाट सोझै प्रतिनिधि सभामा आएको हो। यसमा अहिलेको सरकार एउटा अविच्छिन्न प्रक्रियाको हिसाबले जिम्मेवार छ, त्योभन्दा बाहेक अहिलेको सरकारले यसमा आफ्नो केही पनि इनपुट राख्न पाएको छैन। तर आजको सम्मानित सदनमा तपाईँ सम्पूर्ण मान्य सदस्यहरूले उठाउनु भएको सवाल हामीले गम्भीरतापूर्वक लिएका छौँ। मैले अनौपचारिक रूपमा पनि म यो मन्त्रालयमा आएपछि विभिन्न चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई भेट्दा मेरो पहल अथवा उहाँको पहलमा यस विधेयकमाथि धेरै विषयहरूमा ध्यानाकर्षण भएको छ। आज जसरी मान्यज्यूहरूले विभिन्न विषय र प्रसङ्गहरू उठाउनुभयो, यो विधेयक अहिलेको समय अनुसार भयो कि भएन, आजको चलचित्रको क्षेत्रले के खोजिरहेको छ, सरकार र सदनबाट के अपेक्षा गरेको छ, अब चलचित्र कस्तो बन्नुपर्छ, चलचित्रप्रतिको बुझाइ कस्तो हुनुपर्छ र यति लामो समयपछि यो क्षेत्रले 57 वर्ष मान्यज्यूहरूले नै भन्नुभयो पर्खिसकेपछिको जुन एउटा लिगल रिफर्ममा हामी जाँदैछौँ, त्यसले सम्बोधन गर्नुपर्ने विषयहरू के के हो। सबभन्दा ठुलो कुरो, संसद एउटा सार्वभौम जनताहरूको प्रतिनिधि, हामी सम्पूर्ण एउटा फिल्म क्षेत्रको पनि प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू पनि यहाँ छौँ। त्यो हिसाबले सरकारको रोल हुँदाखेरि आएका प्रश्नहरूलाई कन्स्ट्रक्टिभली, क्रिटिकल्ली लिएर कहाँ कसरी यो विधेयकलाई बलियो बनाउन सकिन्छ, समय सापेक्ष बनाउन सकिन्छ, आधुनिक बनाउन सकिन्छ र यो क्षेत्रलाई नै उचाल्ने खालको अहिलेको हाम्रो शासन व्यवस्था, अहिलेको समय, अहिलेको विश्व परिवेश सबैलाई ध्यानमा राखेर यसलाई अगाडि बढाउने हामीसँग समय पनि छ, त्यो स्पेस पनि छ। सरकारको तर्फबाट यहाँ उठेका सबै प्रश्नहरूको जवाफ दिने भन्दा पनि यो आधारमा कि यसमा प्रत्यक्ष रूपमा हामी इन्भल्भ भएर यो विधेयक तयार नभएको कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि यो प्रोभिजन आएको हो भन्न सरकारले सक्ने स्थिति भएन। राष्ट्रिय सभाबाट आएको विधेयक यो स्वरूपमा आएको हो भन्ने यहाँहरूलाई जानकारी छ। तर हामी जनताको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको यो सार्वभौम अब संसदले नै त्यो जनता र फिल्म क्षेत्रका एक्सपर्ट्स विज्ञहरूको ओपिनियनलाई हामी मार्फत प्रतिबिम्बित गरेर यो विधेयकलाई चाहिँ बलियो बनाएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ। अब यो परिभाषाका कुरादेखि लिएर दायराका कुरादेखि लिएर करसम्मका कुराहरूसँगै यी विधि, यी विषयहरूमा कसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने बारेमा यहाँहरूले उठाउनुभएका प्रश्नहरू हरेकलाई मैले टिपोट गरेको छु। म मन्त्रालयमा पनि यसको तयारी गर्नेछु। सरकारलाई जहाँनिर स्पेस छ, सरकारको प्रतिनिधिको रूपमा जुन विधिबाट, जुन ठाउँबाट चाहिँ यो विधेयकलाई बलियो बनाउन त्यो च्यानल प्राप्त हुन्छ, त्यसमा चाहिँ गम्भीरतापूर्वक काम गर्ने सरकारको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँको प्रश्नहरूको लागि, अध्ययनको लागि, सम्पूर्ण फिडब्याकको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।